छैठौँ, जातिवादले मानवताको मूल्यलाई कमजोर बनाउँछ। मानिसलाई उसको ज्ञान, चरित्र र कर्मभन्दा जन्मको आधारमा मूल्याङ्कन गरियो भने मानवताको आधार नै कमजोर हुन्छ। कुनै मानिसको महानता उसको जातले होइन, उसको व्यवहार र कर्मले निर्धारण गर्नुपर्छ। बौद्ध दृष्टिकोणबाट हेर्दा गौतम बुद्धले जन्ममा आधारित श्रेष्ठताको धारणालाई चुनौती दिनुभयो। उहाँले मानिसको मूल्य जन्मले होइन, कर्म र आचरणले निर्धारण हुन्छ भन्नुभयो। बुद्धकालमा विभिन्न जातिका मानिसहरूले सङ्घमा प्रवेश गरेर समान सम्मान प्राप्त गरेका उदाहरणहरू पाइन्छन्।
अन्त्यमा, समाजलाई अगाडि बढाउने कुरा जन्म होइन, ज्ञान, क्षमता, समान अवसर र आपसी सम्मान हो। यदि हामीले मानिसलाई जातको आधारमा होइन, मानवताको आधारमा हेर्न सिक्यौँ भने समाज अझ न्यायपूर्ण, एकताबद्ध र विकसित बन्न सक्छ।